यो चाहिँ हामीले फलमासु 1 केजी,
म मिटिङबाट 10 बजी आएको, एक घन्टामा। अब चाहिँ हामी यहाँनिर एकदम होइन हाम्रो दाल भात अनि मासुको तरकारी अनि आँपको अचार अनि हाम्रो
आँपको अचार। ल आइपुग्नु भयो म्याम।
महारानी भन्नु न
महारानी होइन म्याम हो, म्याम हाम्रो माथि कान्लामा यस्तो
आइहाल्छु नि। कति पैसा लिएर आएको थाहा छ? पैसा लिएर आएको नि। अस्ति मेरो बुनु काटेको नि त अस्ति नै, त्यो भएर बुनुको 500।
पैसा कमाएर आयो।
यो चाहिँ मैले लगेको है, मलाई यो चाहिँ मासुको पैसा है, यो चाहिँ यो तपाईँको राख्नु है।
बुढालाई पैसा दिए जस्तो ढोग्नुपर्छ त।
ढोक्दिनँ,
नमस्ते ढोगिदिया तिम्रो हेराइले मेरो।
किन ढोक्ने?
यिनीहरूको कति बिचल्ने छ हेर, घरमा आमा हिँडेपछि कस्तो हुँदो रहेछ हालत। आमा हिँडेपछिको हालत झ्याउ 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 गरे गरे ठुङ्ग्यो।
भिन्ने बाँडिसक्यो त ल। ए के त ठुलो
किची त हालेछ त, त्यसैलाई चाहिँ किचेछ फेरि। त कस्तो बदमास छस् यार, सानोलाई
त्यही खिचेर हेरिरहेको छ नि।
थाहै पाएन क्या त्यसले। आउला आऊ आउला आऊ त सबैजना, यहाँ आऊ त, यहाँ आऊ त, यहाँ आऊ त, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ।
यहाँ दिनु पऱ्यो।
आज पानी परेर लास्टै हिलो भएको छ। अँ ल आऊ आऊ आऊ, कता गयो कालीलाई? कालीलाई मैले उता छोपिदिएको छु है।
खै
त्यो यो भालेले ठुङ्गेर होला वाक्क भएर भित्र पसिरहेछ नि, त्यही थुनिदिएको।
तँ पनि खा,
यसले खानु जान्दछ मकै खान्छ त। अरे
जाँदैन दिन्न भात।
म त जहिले भात दिन्छु र नि यसलाई त मामै दिने हो।
यहाँ चाहिँ मकै खानु खोज्छौ अनि के कुरा गर्नु अर्को त?
खानु खोज्छ होइन, सुरु गरेछ नि यिनीहरूलाई पो। अस्ति नै तिनीहरूलाई जोगाउँदा जोगाउँदा गरेको थियौँ, यिनीहरूलाई जोगाउनु पर्ने भयो।
ल हामीले अब चारो दिइसकेँ मैले। खै खाऊ घाँटी कता छ?
कोही चाहिँ उहाँ च्याउ च्याउ गर्दैछ, कत्रो भयो खै।
यो भन्दा कता हो घाँटी?
ए अगाएछ,
ए कता छ घाँटी?
ए अगाइसकेछ सबै।
आउँछ मेरो सल्लाह अरे।
मलाई पछ्याएको पछ्याएको थियो, आमा देखेपछि गरेर सबै। आमामा पछ्याएको टेकौला है, म त डर पो लाग्छ। सब पछ्याएर गयो। ठुलोहरू चाहिँ हामीले सबै
किन
त्यो माउ पस्यो क्या उता, अनि त्यो सानो ल आओस् यतै। यो खालेहरू चाहिँ हाम्रो 10वटा थियो, यिनीहरूको चाहिँ अहिले सकिसक्यो, जम्मा 4वटा रहिरहेछ। अनि अब उहाँ थुन्ने क्रम हुँदैछ, थुन्ने क्रम जारी।
उता नआऊ, उता
हो ठुलोहरू सबै पसेर हो
सानो टाढामा छ, अरू कहाँ छ?
चारवटा। यो ऊ तलतिर कराउँदैछ त, तल्लोपट्टि पो च्याउ च्याउ गर्दैछ।
त्यो बिहान खिचेर पनि आइदिनु खाओस्।
थुङ्दैन त्यसलाई अरूले, तल्लोपट्टि कराउँदैछ। दुईवटा ब्याङ्खुडे भएको अब यो पनि ऊ ए
एउटा होइन मैले भन्यो नि पानी भयो साँच्चै पो।
पानीसँग नसकिने भयो, पानी आएको आएकै आएको आएकै।
अब चाहिँ म दुध लाउँछु है। खिचेको यहाँ हाम्रो यहाँ देखाउँदा भैँसीको दुध देखाउनु त
अच्छा थोरै दिएको छ।
कस्तो राम्रो तर बसेको छ है। तरको चाहिँ घिउ बस्छ अरे कि, त्यही भएर अनि मलाई एकदम मनपर्छ। अब चाहिँ यसलाई टक्क तर काट्नु पऱ्यो यसरी साइँ। वा कस्तो दामी भयो है। तर काट्ने, यसलाई टक्क लाउने बाल्टीमा। आज र भोलिको पर्सि मै पारिहाल्ने हो। हाम्रो धेरै दिन पनि राख्नु पर्दैन नि, किनकि दुध धेरै छ नि त। दुध धेरै भएको कारणले दुई दिनमा हाम्रो मही भइहाल्छ। दुध यत्रो छ मही भइहाल्छ। ल धेरै लोभ पनि गर्नु हुँदैन यो। टक्क अब चाहिँ लगाइसकेँ। अब चाहिँ म यसलाई यहाँ राख्छु। कुनामा राख्ने बानी छ नि त हाम्रो यसको बाल्टीलाई यहाँ राख्ने बानी जहिले। अनि म चाहिँ अब यो पनि राख्छु यता।
ल
अब चाहिँ म यो मासु पकाउनु लागेको छु आज, फटेक्राको मासु।
यो चाहिँ फेरि हामीले कसो गरेको छ भने तिमीलाई थाहा छैन होला, मैले सबै हड्डी जति फाल्दैन प्योर फलमासु मात्र बनाउन आएछ आजको चाहिँ प्लान।
ठिक छ त। अब म दालहरू हाल्छु यहाँनिर। सुरुमा फर्स्टमा चाहिँ दाल चाहिँ पाक्यो, यहाँनिर भरि थियो, आधी भइसकेको है दाल।
हाम्रो यो कुन कुन दाल हो?
हाम्रो रदली दाल र कालो दाल मिसमास छ है यो चाहिँ मिसकट।
मिक्स कालो र रदली दुइटै एउटै एउटै क्याटेगोरीको जस्तो छ, जस्तै अब चिप्लो खाले हुन्छ, एकदम मिठो चिप्लो खाले।
यो चाहिँ खाना है, खाना मैले पकाइसकेँ।
तर कालो दालले अलिकति
आठो कति तातो हौ।
बिसाउँछ भनेदेखि रदलीले चाहिँ कुनै बिमारलाई पनि बिसाउँदैन, एकदम राम्रो छ, यसले खाँदा पनि हुन्छ।
मासु पनि छ यहाँनिर। ल यहाँनिर अब
मिक्स दाल बनाएको छौँ।
दाललाई चाहिँ हल्का छोपिदिन्छु है, उहिले तातो हुन्छ अलिक खानालाई। अनि चाहिँ म मासु खान्छु है। अब सुरुमा चाहिँ कता जान्छ हौ भुइँतिर, पोलेको मासु फलमासु पोलेको छ कि अरे, झन् झन् डर खरानी भएछ हौ नि।
कस्तो पोलाइ हो त त।
करुङ पनि छ नि, मेरो करुङ फेभरेट हो। करुङको मासु खान मलाई मिठो लाग्छ क्या, यसो तान्नु।
एच क्या बबाल आइदिएर अहिले त स्वाट्टै। मलाई पनि थाहा थिएन, तिमीले सिकाएको।
बाहिर पानी पर्छ, म चाहिँ खलखली पसिना आएर फेरि मुख कालै भयो होला है मेरो।
एच
अब टिस्यु छैन, अब यसमा मुख धुन्छु, म मुख पुछेर आउँछु है। अब चाहिँ यहाँनिर दालहरू पाक्यो, खाना पनि पाक्यो। अब यो चाहिँ मासु परपरी भुटेर खाने हो। दाल पकाएको छु, तेल लाएँ, यो तेल लाएँ। अब एकछिन तेल रन्किन्छ अनि खाना तरकारी पकाइहाल्छु त्यहाँनिर। दाल नि यस्तो छ कि नुन ठिकै होला।
बाहिर पानी पर्छ, भित्र गर्मीले आँगनमा कस्तो साह्रो हुन्छ। ए यता मैले दुलो खोल्दै थिएँ, यता आयो धुवा आएछ है। टालेको छ कि मैले यस्तो यस्तो चिम्टाले कुटाइदिएको थिएँ, यता निस्क्यो। हाम्रो 20,000 पुगेको हो, माथि काकी भरेको 20,000 पुगिरहेको थियो र नि। हिजो 19 थियो होइन, आज थियो, हिजो थियो
अघि पुगेको 20।
त, हिजो 19 जस्तो लाग्छ एकछिनमा। लु है म चाहिँ अब हेरी मेथी पड्काउनु लागेको, मेथी पड्काउँछु, प्याज पड्काउँछु अनि मात्रै मासु हाल्छु। लु कस्तो ल अब चाहिँ हुने भयो। प्याज हालिदिँदै गर्छु म, देखाउनु देखाउनु भने चाहिँ प्याज लगाएँ है, प्याज पड्किने गर्छ एकछिन। आगो बल्दैन नि, फुक्नुपर्छ यति लामो ढुङ्ग्रोले, फुकी फु गरेर। मलाई त ग्यास किनिदिनु हौ बरु ग्यास। यसरी पसिना पनि आउँदैन थियो यसरी, हेर्नु त है कति गर्मी हुन्छ खाना पकाउँदाखेरि आगोमा। ए मैले कपाली बाँधेको छु आज चाहिँ, मैले सधैँमा डल्लो पार्थेँ, आज चाहिँ म बाँधेर माथि हाम्रो वनको मिटिङ थियो नि त, त्यो भएर वनको मिटिङ गएको अनि आएर खाना पकाउनु थालेको हतार। वनको मिटिङ जाँदा केही नखाएको थिएँ, खाली पेट, त्यही भएर अनि भोक लागिसक्यो, त्यही भएर चारो चारो गरेर खाना पकाएँ, दाल पकाएँ। अब तरकारी पकाउनु बाँकी, तरकारीमा त कोलाएर पाकिहाल्यो। अब मेथी डढाएँ, प्याज लाएँ, अब हुन लाग्यो। अब मासु हाल्छु। मासु चाहिँ हामीले त्यो दुईजनाले यति छ है, त्यो पनि बुढा खाँदिनँ होला खासै मासु,
म खासै म बिस्तारै बिस्तारै भेजी हुन आँटिसकेको।
भेजी हुन्छ। म चाहिँ कुखुरा काट्दै खाने हो, कुखुरा छ नि त घरमा सबै, त्यो सबै काटेर खाने हो। बुढा चाहिँ भेजी हुन्छ, म चाहिँ मासु खाइरहेको छु। ल अब चाहिँ मासु लगाएँ। ल खोइ
हिजो दुई पिस खाएको अगाहाले।
दुई पिस खाएर लगाएर म खाइहाल्छु नि, म छु त बुढी जिन्दा। बुढी
ऊ त्यो एउटा फेरि उति त्यहाँ फेरि लाई त सब।
कहाँ वनको मिटिङमा त नि ब्याज फाइन त नि डबल रहेछ नि त नि।
त्यसो हो, ब्याजको होइन,
अँ अँ हो,
नआएकोको उको लेबीको।
लेबीको पर फाइन छैन,
ए ब्याजको चाहिँ डबल।
ब्याज चाहिँ डबल रहेछ।
ए कृषिकै टाइपको होला, कृषि चाहिँ डेन्जर लागेको, त्यो चाहिँ सही हो।
पानी खानु पर्यो, माथि चटपटे खाएको काकीकोमा है, यत्रो खाएको दुईजनाले हामीले। त्यो त चटपटे खाएको, अब भात नै खान्छ खाँदिनँ होला म आज।
कमजोरी हुन्छ है, कमजोरी।
टमाटर खोज्दा खोज्दा गरी यति भेटेँ, यो पनि काँचो, त्यो पनि लिएको छु अनि यस्तै लगाइदिनु पऱ्यो भनेर। ए खोइ धुउँ यहाँ, अहिले पनि धोएको धुन्छ, यस्तो काँचो छ।
अहिले बर्खामा हुँदैन नि त, अलिकति के टनेलभित्र हुनु पऱ्यो, बाहिर अब पानी यसरी ननस्टप पानी नआएको थियो भएदेखि फेरि एकदम राम्रो हुन्थ्यो।
यसलाई काटेर हाल्नु पऱ्यो यसलाई। पानी परेपछि टमाटर कुहिहाल्छ,
ननस्टप यो पनि कुहुन्छ, बोट पनि मर्छ,
बोट खुइलिन्छ, मर्दैन, खुइलिन्छ।
ओइलिन्छ, हुँदैन नि त जे भए नि। अनि यो टनेलभित्र भयो भने राम्रो हुन्छ।
मेरो बुढाले मलाई डबर ल्याइदिन हौ, गर्मीले मरे। एकछिन हाल्छु टमाटर कति पाक्छ। पानी निस्किन्जेल परपरी भुट्ने, अनि मात्रै यतिमा मसला हाल्ने। बुढाले करुङ दुइटा बुढीले पोलेर खान्छ भने झिकिदिनु भएको रहेछ। यी एउटा मात्रै पोले, अर्को त देखिनँ। अब यो भरे खाइ नै खाएँ। अब यो पाक्छ त होला, पाक्छ। ल यसमा चाहिँ नुन हाल्नु पऱ्यो हल्का। एकछिन चाहिँ यसलाई पाक्नु दिनु पऱ्यो, मसला राख्नु पऱ्यो। गर्मीले म मर्न आँटेँ। अब एकछिन यसलाई बस्छु। अब चाहिँ हाम्रो यहाँनिर मसला रेडी है। अघि मैले पिसेको छु नि त मसला त, अब लाउनु मात्रै बाँकी। अब टक्कसँगले
तर मलाई मासुको भन्दा होइन यो दालको सेन्ट कस्तो मिठो लागिरहेछ।
मलाई पनि आइरहेको छ बेसरी।
दालको कति बेला खाउँ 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 लागिरहेछ क्या, मासु खाउँ खाउँ हुनुपर्ने, कस्तो मिठो बास्ना आइरहेछ दालको।
रदली बेस्ट छ नि त, रदली दाल मिठो बास्ना आउँदो रहेछ नि त कालो भन्दा नि। मलाई पनि थाहा थिएन, यसपालि खाएर थाहा भयो।
कालो पनि आउँछ भने चाहिँ, तर अलि रदली परपरै आउँदो रहेछ।
मेरो भोलि कुलुलु गर्दैछ हौ, भोकले हो कि के भएर जस्तो भएको। तरकारी हाम्रो मैले पकाएको तरकारी चाहिँ यस्तो भयो है। अब चाहिँ खानासँग खाने। मैले ओह्राल्छु यहाँनिर। ल कस्तो भएछ तरकारी यहाँ हेर्नु है, यस्तो छ तरकारी चाहिँ। ओ गर्मी सानो छैन, काँचो टमाटर त नपाक्दो पो रहेछ त हौ न मजाले।
यो चाहिँ हामीले फलमासु 1 केजी यो पठेग्राको फलमासु चाहिँ हामीले फलमासु मात्र झिकेर बनाएको छौँ। र सबै फ्यालिदिएको, छाला साला सबै फ्यालिदिएको, हड्डीहरू फ्यालिदिएको हो। त्यो एउटा करौँ चाहिँ मैले बुढीलाई पोल्नुको लागि निकालिदिएको थिएँ, पोलेर उसले खाने गर्थ्यो र तर बिर्से, देखेन रहेछ उसले।
तर मलाई एउटा देखेँ अर्को देखिनँ नि त मैले,
ल ल,
एउटा देखेर पोलेर खाएँ पनि अर्को त देखिनँ। मेरो पालो।
यो चाहिँ हामीले फुक्क फ्राई गरेको, ग्रेभी नबनाएको, यस्तो अलिकति यस्तै खाइदिउँ है आज भनेर सल्लाह गरेर है।
म मिटिङबाट 10 बजी आएको, एक घन्टामा 10:30 बजीको खाना खाने टाइम चाहिँ अब खाना खाने पस्केँ मैले चाहिँ खाना पस्केर अब खाना खाने, अनि खाना खाएर एकछिन बस्ने। अनि फेरि हाम्रो त काम त कोदो रोप्नु जानुपर्ने छ आज, फाडफुड गर्नुपर्ने छ कोदो बारीमा गएर कोदो रोपेर यहाँनिर मङ्सिरमा पाक्छ। अनि मङ्सिरमा पाकेपछि त्यसको जाँड पकाएर रक्सी खानुपर्ने छ। त्यसको कोदोको रक्सी तपाईँहरूलाई कतिको मनपर्छ पर्दैन, हामीलाई चाहिँ एकदम मनपर्छ।
म चाहिँ ढिँडो खाने हो, म त्यस्तै जाँडो पनि मन पनि पर्दैन, खाँदिनँ भने टक्क ढिँडो खाने, कोदोको रोटी च्वाइँ पारेर खाने,
मलाई कोदोको रोटी पनि खाँदिनँ, ढिँडो चाहिँ खाँदिनँ।
ठ्यास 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 पारेर बाबर बनाउँछ नि पहिला पहिला।
कितना मसा हेरो र
मलाई म त थोरै मात्र खान्छु है अहिले।
यति खान्न म चाहिँ। मेरो चाहिँ मलाई पनि यति मेरो भागमा चाहिँ करुङ पनि आउँछ है, यो मेरै भाग हो नि त भएको भात। अनि अब खुर्सानी इरा अचार खाउँ ल, यसको अचार खाउँ ल, अचार खानु पर्यो, मासुसँग अचार मिठो हुन्छ नि त। कति साह्रो लाग्दो रहेछ हौ न, खान सक्दिनँ त न, कति साह्रो हौ।
आँपको अचार चाहिँ मैले यसपालि थोरै लगाएको, यो भनिराख्नु पऱ्यो जुनै भिडियोमा पनि, आँपको अचार यति लगाएको थोरै छ भनेर भन्नु पऱ्यो। अस्ति पनि भन्दै थिएँ, सक्यो भने नखाउँला न, के पऱ्यो, भइन्जेल त खानुपर्छ। कति तपाईँलाई अचार?
त्यति।
म चाहिँ अलिक खानु पऱ्यो। म आज फ्रेस हुनुपर्ने छ कि, यस्तो निन्द्रा लागेको छ नि, यति त खानु पऱ्यो। ल अचार यहाँ चाहिँ यो पो लगेछ अचार भने अब ढाड दाल पस्किनु पऱ्यो। यहाँ दाल चाहिँ यसमा आज चाहिँ सानोमा चाहिँ अहिले खानु है, पुछेको चाहिँ दाल चाहिँ अघि पकाएको तर हल्का सेलाएछ, सेलाउनु त, तर तातो छ, यस्तो बाफ छ। यो चाहिँ हाम्रो दाल है, अझ चाहिँ सबले सिधै थालमा खाने यहाँनिर हामी चाहिँ आज। फेरि पानी थालो। हेलो हेलो, आउनुहोस् बुढा, खानुहोस् बसेर। अझै तल बस्नु।
हुन्छ होला। ल
अब चाहिँ हामी यहाँनिर एकदम होइन हाम्रो दाल भात अनि मासुको तरकारी अनि आँपको अचार अनि हाम्रो लामो ढिँडी खुर्सानी पनि यहाँनिर छ रेडी।
आँपको अचार सानी
अब हामी चाहिँ खानु स्टार्ट है, खाऊँ है त। हल्का दालको होइन आउनु पऱ्यो। कस्तो भयो तरकारी?
बबाल छ।
आइमरे कस्तो परा लाग्ने होला नि देखिँदैन।
बनाएको
ल
ल
दाल छ है, यसरी खाऊँ है।
दाल कुकर जस्तो राम्रो नहुने रहेछ, नुन छैन। कुकरको जस्तो क्या, नुन छैन।
मासुमा होला नुन खानु।
अनि के गर्नु त अनि मासुमा भएर भातसँग हुँदैन। लाग्छ त
अझ किन परपर भएन, अलिक पुग्छ हौ नुन चाहिँ घोल्नु न। ल
यहाँ भनेको त्यहाँ लायो यार तिन खेप
कसैले बोल्नु पर्छ नि त, नसुनेपछि के अन्त नि।
यहाँ लाउ न मागिरहेको छु, यहाँ लाउ भनिरहेको छु।
ए बुढोहरू चाहिँ भात खानु मजा हुन्छ क्या भात। हड्डी।
त्यति भर लाग्यो है मासुको।
खोर्सानी के छिटो खाइरहन्छ। खोर्सानी कराक्क टोकेर कममा भएको कस्तो स्वादिलो हुन्छ।
खाएको मैले यति भात खानु पऱ्यो। पिरो छैन खोर्सानी त, तितो बेला कस्तो लाग्यो खोर्सानी? त्यही होस् न, नआउनु न, त्यही होस् क्या, होस् मासुमै छ मेरो लागि।
मासु।
हो भन्छु, आज आएर मेरो माया लाग्यो हो, नगर्नु मलाई धेरै माया।